रोजगारी र अध्ययनका लागि विदेशीएका नेपाली त्यही मुलुकबाट फिर्ता पठाइने संख्या पछिल्लो समय निकै बढेको छ। 2025 देखि हालसम्म 2790 जना नेपाली नियम विपरीत भन्दै विभिन्न मुलुकबाट फिर्ता पठाइएका छन्, जसमा महिला पुरुष दुवै हुने गरेका छन्। मलेसिया, अमेरिका, जापान, दक्षिण कोरिया लगायतका मुलुकबाट धेरै संख्यामा नेपाली फिर्ता भएका छन्। पछिल्लो समय युरोपबाट पनि नेपाली फिर्ता हुने क्रम बढेको छ। एक रिपोर्ट।
नेपाली नागरिकहरू विश्वभरका विभिन्न मुलुकमा छन्। हरेक देशमा नेपालीले केही न केही उद्देश्यले विदेशमा बसोबास गर्ने गरेका छन्। स्वदेशमा अवसर नपाएर अर्को मुलुकमा गएर भविष्य बनाउने प्रयासमा छन्। अध्ययन, रोजगार लगायतका विभिन्न उद्देश्यमा नेपाली नागरिकहरू विदेशिने क्रम बढ्दो छ। यसको ग्राफ पछिल्लो समय निकै बढेको छ। स्वदेशमा युवा जनशक्तिको अभाव भए पनि विदेश जानबाट राज्यले रोक्न सकेको छैन। लाखौं खर्च गरेर नेपालीहरू वैदेशिक रोजगार र अध्ययनमा जाने गरेका छन्। तर पछिल्लो समय विश्वभरका विभिन्न मुलुकबाट नेपाली नागरिकहरू फिर्ता हुने संख्या पनि बढिरहेको छ। नियम कानुन विपरीत बसोबास गरेको भन्दै विभिन्न मुलुकबाट नेपालीहरू फिर्ता पठाइरहेका छन्। वैदेशिक रोजगार, अध्ययन लगायतका अन्य उद्देश्यले विदेश जाने नेपालीहरू 2025देखि हालसम्म 2790 जना डिपोर्ट भएका छन्, जसमा 431 महिला र 2359 जना पुरुष रहेका छन्। अध्यागमन विभागका अनुसार यो क्रम बढ्दै गएको छ। सबैभन्दा धेरै मलेसियाबाट नेपाली फिर्ता भएको अध्यागमन विभागले जनाएको छ। त्यस्तै अमेरिका, जापान, दक्षिण कोरिया लगायतका मुलुकबाट नेपाली धपाधप नेपाल फर्किन बाध्य छन्। विदेशी मुलुकबाट विभिन्न कसुरमा नेपाली फिर्ता पठाइने गरेको पाइन्छ। विदेशी मुलुकको अध्यागमन र नियम अनुसार काम नगरेको र नियम कानुन विपरीत बसोबास गरेको हुँदा नेपाली नागरिक स्वदेश फिर्ता पठाउने मुख्य कारण रहेको छ।
हाम्रो 2025 भिसा वर्षको डेटा हेर्दाखेरिमा जम्मा 2790 नेपाली नागरिकहरू विभिन्न मुलुकहरूबाट डिपोर्टेसन भएर आउनुभएको छ। त्यसमध्ये सबैभन्दा बढी मलेसियाबाट आउनुभएको छ। करिब 500 भन्दा अलिकति बढी नागरिकहरू डिपोर्टेसन भएर आउनुभएको छ। त्यसपछि संयुक्त राज्य अमेरिकाबाट विशेष गरी डोनाल्ड ट्रम्पको पदबहाली पछि डिपोर्टेसन भएर आउने नेपालीहरूको सङ्ख्या बढी छ। यसै गरी जापान, दक्षिण कोरिया लगायतका विभिन्न मुलुकहरूबाट विभिन्न कसुरमा डिपोर्टेसन भएर आउने व्यक्तिहरूको चाहिँ सङ्ख्या उल्लेख्य देखिएको छ।
नेपालीहरू हरेक मुलुकमा विभिन्न उद्देश्य लिएर जाने क्रम बढेको छ। पछिल्लो समय नेपालीका लागि मुख्य रोजगारीको हब युरोप बनेको छ। रोजगारीको सिलसिलामा युरोप जानेहरू पनि नेपाल फिर्ता हुने क्रम बढेको छ। युरोपका देशहरूबाट पनि नेपालीहरू फिर्ता पठाउने क्रम बढेको छ, जसमा फ्रान्स र टर्कीले पनि रोजगारीका लागि गएका नेपालीलाई उक्त देशले नियम विपरीत भएको भन्दै फिर्ता पठाउने गरेको छ।
यो पछिल्लो समयमा युरोप चाहिँ एउटा काम गर्ने चाहिँ प्रयोजनको लागि एउटा मुख्य गन्तव्यको रूपमा विकास भएको देखिन्छ। तर एउटा दुःखद कुरा पनि छ, प्रत्येक वर्ष चाहिँ डिपोर्टेसन भएर आउने मुलुकहरूको सङ्ख्यामा युरोपियन कन्ट्रीहरू पनि जस्तो फ्रान्स, टर्की लगायतका मुलुकहरूबाट थुप्रै नेपाली नागरिकहरू चाहिँ डिपोर्टेसन भएर आउनुभएको चाहिँ देखिन्छ।
नियम कानुन विपरीत बसोबास गरेका नेपाली लाखौं खर्च गरेर गएका हुन्छन्। त्यसमाथि झुटा आश्वासनमा नेपालीहरू फँसिरहेका हुन्छन्। नेपालीहरू विदेशी मुलुकमा रोजगार तथा अध्ययन गर्न गए पनि विभिन्न अनैतिक गतिविधि र देशको कानुन विपरीत भएको भन्दै स्वदेश फिर्ता पनि भइरहेका छन्। केही मुलुकले त नेपालको भिसा समेत रोकेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।